नेपाली कांग्रेसले समावेशिता र प्रादेशिक सन्तुलन कायम गरी मन्त्री चयन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताका साथै समावेशिता र प्रादेशिक सन्तुलनलाई मापदण्ड बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश चरण महतले जानकारी दिनुभयो। त्यस्तै बैठकले एमालेसँग राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भए पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको उहाँले बताउनुभयो। महतले प्रधानमन्त्रीको शपथ लिने समयसम्म सबै मन्त्रीहरूको टुङ्गो लाग्ने बताउनुभयो। पार्टीबाट मन्त्री चयनका लागि आन्तरिक छलफल भइरहेको उहाँको भनाइ छ।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भयो। यसमा तीनवटा मूलभूत प्रस्तावहरू पारित भएको छ। पहिलो छ, नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भएअनुसार नेपालको संविधानको धारा 76(2) बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै 2 नम्बरमा छ, नेपाली कांग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ। 3 नम्बरमा हामी सबैलाई थाहा छ, नारायणगढ मुगलिङ सडकको सिमतालमा पहिरोमा परेर दुई बस त्रिशुली नदीमा खस्दा करिब 5 दर्जन भन्दा बढी यात्रुहरूको अवस्था अज्ञात रहेको घटना, कास्कीमा एकै परिवारका 7 जना सहित 11 जना मृत्यु भएको घटना तथा अविरल वर्षाका कारण देशभरि विभिन्न भूभागमा बाढी, पहिरो र डुबानमा परी भएको जनधनको ठुलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो संवेदना व्यक्त गरेको छ। यसबाट उत्पन्न परिस्थितिले नागरिकको जीवन कष्टकर भएको छ। सम्पूर्ण पीडितहरूको यो संवेदनशीलताप्रति नेपाली कांग्रेस सहानुभूति प्रकट गर्दछ। प्रधानमन्त्रीको नियुक्ति हुन्छ राष्ट्रपतिबाट, अनि त्यसबाट शपथ ग्रहण सायद पर्सि नै होला। शपथ ग्रहण सँगसँगै अनि मन्त्रीहरूको पनि शपथ ग्रहण हुन्छ, अनि त्यो सँगसँगै मन्त्रीहरूको नाउँ पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। र स्थिरता, सरकारको स्थिरता सुनिश्चित गर्ने अत्यन्त समन्वयका साथ मूलभूत रूपमा कांग्रेस र एमाले र अन्य दललाई पनि जोडेर विपक्षी दलहरूको पनि सहयोग लिएर देशलाई एउटा गतितर्फ उन्मुख गर्ने, आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक स्थिरता सुनिश्चित गर्ने र वैदेशिक सम्बन्धहरूलाई चाहिँ सुदृढ गर्ने, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गर्छ। त्यही त मैले भनिसकेँ यो विषयमा। अब शपथ ग्रहण गरेपछि थाहा हुन्छ, त्यसपछि को को मन्त्रीले कुन कुन मन्त्रालय पाउँछन्, त्यसको आन्तरिक गृह कार्य बिस्तारै हुँदैछ र त्यो कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
त्यस्तै बैठकले देशभर प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार, राहत र पुनर्स्थापनाका काममा तीव्रताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।